यहाँहरू सम्पूर्णलाई @हर्क भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले दमकमा रहेको नयाँ सब्जी लाइनमा सब्जी किन्न जाने क्रममा एउटा सानो भिडियो बनाउन लागिरहेको छु। यो भिडियो हेरिसके पछाडि तपाईहरु सम्पूर्णले लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो च्यानल सब्स्क्राइब नगर्नुहुने साथीहरूले मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। जसले यो भिडियो हेर्नुभयो यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। सेवारो।
दमकको सब्जी बजार सरेसँगै माछा पसलहरू तल सरेको रहेछ। यतापट्टि खसीको मासु यस्तो। माछा लाइन के भन्छ यसलाई? सब्जी लाइन,
पुरानो सब्जी लाइन।
पुरानो सब्जी लाइन होइन, नयाँ सब्जी लाइन होइन यो।
नयाँ सब्जी लाइन।
अहिले माछा सबै पसल यता सरेको रहेछ। यहाँ पर चाहिँ खसीको मासु बेच्ने ठाउँ रहेछ। लोकल कुखुरा पनि रहेछ नि। यो माछा कसरी किलो दिदी? अघि काटेको
यहाँ 400, 450, 500 लोकल हेरी हेरी पर्छ।
हेरी हेरी छ है। ल ठिक छ, यस्तो दामी छ। अहिले चाहिँ हामी दमक सब्जी लाइनमा आएको, अनि यहाँ माछा लाइनमा माछा चाहिँ किनेर हिँड्यो। यता सरेको रहेछ अहिले। यस्तो छ दमकको अवस्था। यता लागेपछि चाहिँ सब्जी बजार। यो चाहिँ दमकको सब्जी बजार यस्तो छ।
सुन्तला होइन, कसरी केजी हो?
हजुर, सुन्तला हो। 100 रुपियाँ केजी हो।
100 रुपियाँ केजी है।
हजुर,
कहाँको सुन्तला हो दाइ?
यो नागपुरे सुन्तला हो।
नागपुरे सुन्तला।
हजुर, 100 रुपियाँ डब्बा लानु, 150।
यो सुन्तला चाहिँ 100 रुपियाँ केजी रहेछ, नागपुर।
यो डलर 100।
सब्जी बजार चाहिँ मजाले व्यवस्थित तरिकाले राखेको रहेछ यहाँ, निकै ठुलै रहेछ। दिदी यो काउली कसरी किलो हो? 30 रुपियाँ किलो। यो काउली 30 रुपियाँ किलो रहेछ। सब्जीहरू यसरी छ। अहिले चाहिँ म यो दमकको सब्जी लाइनमा छु। यो सब्जी लाइन चाहिँ नयाँ सब्जी लाइन हो। योभन्दा अगाडि चाहिँ पुरानो सब्जी लाइन यहाँ मासतिर थियो, तर त्यो सारेको नि लगभग 8-10 वर्ष भयो होला यता सारेको। नयाँ सब्जी लाइन चाहिँ एकदम व्यवस्थित रहेछ। अब यहाँ चाहिँ एरिया पनि निकै ठुलो रहेछ र भिडभाड पनि ठिकै रहेछ यतिको। धेरै पछाडि आएको यो सब्जी बजार एकदम रमाइलो लाग्यो। सब्जीको विभिन्न परिकारहरू छ यहाँ। प्रायः जस्तो इन्डियादेखि आएको सामानहरू छ रहेछ, अनि नेपालमा उत्पादितहरू पनि रहेछ। यस्तो छ सब्जी लाइन।
एक भिडियो मात्रै गर्नु पर्ने, भिडियो मात्रै
किनिसकेको? ओके।
अमला किन्नुपर्ने छ, अमला।
के किन्नु पर्ने छ अरे?
अब अमला मात्रै किन्नुपर्ने छ, अमला।
हो ल, अमला किन्नु जाउँ त। अमला लानुपर्छ, औषधि हुन्छ। अब हामी फेरि यहाँ सबै किनिसकेर अमला किन्नु जानु लागेको। ल लाइट बलिरहेछ त, लाइट बलिरहेछ, भिडभाड छ। ल दमक सब्जी बजारमा आउँदाखेरि मेमोरीको लागि यो बनाइएको भ्लग। के किन्ने अरे?
अमला किन्नु, अमला किन्ने।
अमला किन्ने अरे? ल
यो कुन अमला हो यो?
बनामाला दुइटै बनामाला हो?
हजुर हजुर।
ए
यो अनि आधी आधी पावा लानु मिल्दैन एक पावा गरेर
मिल्छ। आधी खानु
कति लाने हो र?
जम्मा गरेर एक पावा लाने थोरै हुन्छ।
ए
तपाईँले अमला खानुभयो आउनु खानु आउनु।
छान न छान। यो सुन्तला चाहिँ कसरी केजी हो?
सुन्तला 160।
160। बयर पनि रहेछ, बयर सुन्तला सबै, केराहरू पनि छ यहाँ। यो चाहिँ पहाडबाट आएको बनाउला, अलिक मसिनो रहेछ साइजमा।
पाहाडमा जाडो हुन्छ नि त, जाडोले कक्रेर
यो चाहिँ तराईमा फलेको ठुल्ठुलो छ बनाउला। अमला फेरि भाइरल छ नि अहिले एकदम।
भयो।
यहाँ तल चाहिँ देवकोटा चोक रहेछ। देवकोटा चोकदेखि माथिल्लोपट्टि रहेको सब्जी बजार यस्तो छ। यहाँदेखि इन्ट्री सब्जी बजारको। अघि चाहिँ त्यहाँ नयाँ सब्जी लाइनमा खिचियो, अब चाहिँ यो पुरानो सब्जी लाइन चाहिँ यता रहेको छ। यहाँ चाहिँ अलिअलि अवशेष मात्रै छ अहिले, एउटा दुईवटा पसल छ। पहिला चाहिँ सब्जी लाइन यता थियो, पुरानो सब्जी लाइन दमकमा। अहिले तल देवकोटा चोकतिर सरेको रहेछ। ओ दिनेश, मेरो साथीको पसल त्यहाँ। यो चाहिँ पुरानो सब्जी लाइनलाई चाहिँ यस्तो बनाइसकेको छ अहिले। ल हेलो, होइन यो त झन् प्रचार हुन्छ नि। दमक सब्जी लाइनमा चाहिँ यहाँ उहाँको मासु पसल के हुन्छ, राँगाको मात्रै बेच्नु होइन, स्पेसल स्पेसल राँगाको मात्रै बेच्नु रहेछ।
राँगाको मात्रै
दिनमा कति बेच्नुहुन्छ? लगभग 200 किलो है।
100-200 किलो
भनेपछि एउटा राँगाले पुग्छ त?
पुग्छ।
एउटाले पुग्छ है। यहाँ चाहिँ यो यहाँ आउनुभयो भने चाहिँ लोकेसन चाहिँ पुरानो सब्जी लाइनदेखि माथि, अनि भट्टराई ओखती घर अलिकति छिरेर, भट्टराई क्लिनिकबाट अलिकति छिरेर यहाँभित्र रहेछ।
भट्टराई
एकदम राम्रो फ्रेस मासु पाउँदो रहेछ यहाँनिर, एकदम दामी रहेछ। यो भर्लाबोटे नाम होइन, भर्लाबोटे जेठाको मासु पसल भन्ने रहेछ नाम चाहिँ। यहाँ आउनुभयो भने चाहिँ सुपथ मूल्यमा मासु पाउनुहुनेछ तपाईँहरूले। आइदिनु होला, मासु किनेर लगिदिनु होला। एकदम छिपिएको राँगा काट्नुहुन्छ नि।
हजुर हजुर।
हो, उहाँ हुन्छ साउजी। हामीले अहिले चाहिँ सबै हाम्रो काम सिद्धियो, सब्जी लाइनको काम। अब हामी काम सकेर चाहिँ जान लागेका छौँ, घरतिर जाँदैछौँ। खासै आज भ्लग बनाउने त्यस्तो विचारले चाहिँ आएको थिइनँ म, तर यहाँ आउँदाखेरि एक्कासी अब यसो आएको बेला
सानो भ्लग बनाउनु मन लाग्यो।
थोरै भिडियो खिचिहालौँ भन्ने मनमा लागेर चाहिँ मैले खिचेको छु। एउटा जस्ट मेमोरीको लागि मात्रै हो यो, किनभने अब पछि फेरि हेर्न काम दिन्छ। र अनि चाहिँ विदेशतिर रहने हाम्रो साथीहरूलाई पनि विशेष गरेर सामग्री हुन्छ, कस्तो परिवर्तन आएछ होइन, यो हाम्रो आसपासको साथीहरूलाई दमकको परिवर्तन कस्तो भएछ भन्ने कुरा चाहिँ हेर्न मिल्छ भनेर मात्रै एउटा सामग्रीको रूपमा मात्रै बनाएको हो मैले। त्यस्तो म भ्लगर होइन, जस्ट एउटा मेमोरीको लागि मात्रै हो भनेर सम्झिनु होला। यो चाहिँ फाल्गुना चोक आसपास हो। यहाँ मासतिर फाल्गुना चोक छ। यो चाहिँ फाल्गुना चोक। यतापट्टि मकालु पुस्तक पसल, पुरानो हो, एकदम पुरानो हो। यहाँदेखि यतापट्टि पारीको अनि हिमाबी जाने बाटो, हिमाबी स्कुल, चर्चित स्कुल। अनि यहाँ चाहिँ हाम्रो एलपी जोशीको घर हो यो। रिटिङ रिटिङ बिनायोले भन्ने गीत गाउने हाम्रो गायक हुनुहुन्छ एलपी जोशी, उहाँको घर यहीँ छ। अनि यतापट्टि यो चाहिँ दमक रविको बाटो। यहाँनिर चाहिँ पहिला आम्दा थियो, तर अहिले चाहिँ यो दमक अस्पताल बनाएछ। आम्दा पनि छ अहिले,
पुरानो आम्दा भनेर
पुरानो आम्दा छ यहाँ। अनि यस्तो यो चुलाचुली बोर्डिङ दमकको यस्तो छ। यो चाहिँ घर जाने क्रममा म खिच्दैछु। अब मेरो घर चाहिँ अलिक मासतिर छ। अनि यतापट्टि चाहिँ रवि स्ट्यान्ड पर्छ, यहाँभित्र गयो भने। यहाँ चाहिँ यो चाहिँ दमक लार माङ्सेबुङ अनि रवि हुँदै माथि पाँचथर जाने बाटो यही हो। यहाँनिर एउटा नामिन फर्निचर भन्ने छ, एकदम चर्चित छ अहिले। त्यसरी नै अब हलदार चोक आइपुगेँ म। यो चाहिँ हलदार चोक हो, धेरै पुरानो चोक हो यो, एकदम पुरानो चोक र पुरानो घर, धेरै पुरानो घर हो यो। त्यतिखेर यो एउटा मात्रै घर थियो। यो बाटो सिधै गयो भने बेलडाँगी पनि पुगिन्छ। यो छोटो मिठो भ्लगलाई हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। तर मैले जस्ट यो भ्युज बढाउनको लागि अनि धेरै सब्सक्राइबर बढाउनको लागि चाहिँ गरेको चाहिँ होइन, हुन चाहिँ होइन, एउटा मेमोरीको लागि हो। र पनि अब अरू अरू भ्लग पनि म प्राय गाउँतिरको हिँडेको अर्ग्यानिक भ्लगहरू हालिरहेको हुन्छु। सब्सक्राइब गर्नुभयो भने चाहिँ पछि पनि हेर्न सक्नुहुन्छ, नोटिफिकेसन आउँछ। र यो भ्लग हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भ्लग चाहिँ अब यसरी नै अन्त्य हुन्छ। अब यता सङ्गम चोक भयो, यो सङ्गम चोकदेखि यतापट्टि चाहिँ मेरो घर यहीँ छ, यहीँ परतिर छ। अनि यहाँ चाहिँ पिच बनेको थिएन, अहिले चाहिँ पिच बन्दैछ यहाँ। अब आज भोलि बन्छ। यहाँ माटो एकदम डोजर आएर सबै पेलिसक्यो यहाँ। यो लाइन चाहिँ सङ्गम चोकदेखि पूर्व, आकाश शिवदेखि पश्चिम हो। मेरो घरको लोकेसन चाहिँ यहाँनिर हो। यसरी चाहिँ आजको भ्लग चाहिँ अन्त्य हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि फेरि आउने भ्लगहरू पनि हेरिदिनु होला है। मेरो घर चाहिँ यहाँ आइपुग्यो अहिले।
हामी घर आइपुग्यो।
ल धन्यवाद सबैजनालाई।